त्यस्तै गरी अतिथि आसन गुमामा राष्ट्रिय।
आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु कि तपाईहरुको जुन मार्गनिर्देशन र सल्लाहले गर्दा नेपाली स्काउटले कोशी प्रदेशमा जुन हिसाबले आफ्नो उचाइ प्राप्त गर्न सफल भएको छ, त्यसको प्रमुख धन्यवादको पात्र तपाईहरु हुनुहुन्छ। त्यसले गर्दा हामी सम्झन चाहन्छौँ, नेपाली स्काउट जुन सेलाएर बसेको अवस्थाबाट यो अवस्थासम्म ल्याउनुहुने नेपाली स्काउटका प्रमुख संरक्षक एवं सम्माननीय प्रधानमन्त्रीज्यू, जसले यो नेपाली स्काउटलाई यो उचाइमा पुर्याउन जुन हामीलाई मार्गनिर्देशन गर्नुभएको छ, उहाँलाई हामी विशेष धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ। म मञ्चमा सम्झिन चाहन्छु, नेपाली स्काउटको यो सङ्घीय संरचनामा आइरहँदा यो कोशी प्रदेशको प्रमुखको रूपमा रहेर काम गर्नुहुने आदरणीय रवि खनालजी यहाँ हुनुहुन्छ। म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु कि तपाईँले जुन नेतृत्वबाट यो आज कोशी प्रदेशलाई अगाडि बढाउनु भएको थियो, त्यसैको बाटोमा हामी अगाडि बढ्दै आज नेपालमै सर्वप्रथम यो नेपाली स्काउटलाई सातवटै प्रदेशमध्येको उत्कृष्ट प्रदेशका रूपमा हामीले प्राप्त गरेका थियौँ र हामीले कुनै पनि प्रदेशले नगरिरहेको काम हामीले ज्याम्बोरेट पनि सफलतापूर्वक ढङ्गले सम्पन्न गर्न सफल भएका छौँ। त्यसले गर्दा यो 74औं स्थापना दिवसको अवसरमा जसले यो नेपाली स्काउट कोशी प्रदेशलाई यो उचाइमा पुर्याउन सहयोग र भूमिका खेल्नु भएको छ, म यी सबै स्थानीय तहहरू, स्थानीय पालिकाका सम्पूर्ण प्रमुखज्यूहरू लगायत विभिन्न सङ्घ संस्थाहरूले जसले हामीसँग भातृ र भगिनी संस्थाका रूपमा रहेर पनि काम गरिराख्नु भएको छ, म ती सबै सङ्घ संस्थाहरूलाई यो स्थापना दिवसको यो कार्यक्रम मार्फत विशेष धन्यवाद आभार व्यक्त गर्दै फेरि पनि यहाँ उपस्थित रहनुहुने र नेपाली स्काउटसँग आबद्ध रहनुभएका सम्पूर्ण महानुभाव, शुभचिन्तक र सम्पूर्ण व्यक्तित्वहरूलाई फेरि पनि यो स्थापना दिवसको शुभकामना व्यक्त गर्दै आगामी दिनमा पनि तपाईहरूको साथ र सहयोगको अपेक्षासहित आफ्नो शुभकामनाका मन्तव्यहरूलाई यही विश्राम गर्छु। हस्त धन्यवाद। जय स्काउट।
प्राप्त गर्न र आफ्नो एउटा व्यक्तित्व विकासमा स्काउटको सधैँ महत्त्वपूर्ण भूमिका रहन्छ। सङ्कटको घडीमा होस् अथवा साधारण परिस्थितिमा होस्, स्काउट विभिन्न कार्यक्रमहरू लिएर अगाडि बढिरहेको हुन्छ र आफ्ना गतिविधिहरूलाई सञ्चालनमा ल्याएको हुन्छ। कोशी प्रदेश स्काउटले सधैँ अग्रणी भूमिका खेलेर सातै प्रदेशमा उत्कृष्टता हासिल गरेको सुन्नमा पाउँदा खुसी लागेको छ र यो क्रम निरन्तर यसै गरी अझ अगाडि बढ्दै जाओस् र अन्त्यमा सबै स्काउट महानुभावहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। हवस् त, धन्यवाद।
73 वर्ष स्काउटको अभियानमा महाकुम्भमा स्वयंसेवकको भूमिका निर्वाह गर्दै आज यहाँसम्म ल्याएर 74औं स्थापना दिवस मनाइराख्दाखेरि आफूलाई गौरवान्वित भएको महसुस गरेको छु। विधिको शासन अन्तर्गत स्वयंसेवक भूमिका निर्वाह अन्तर्गत अरूलाई समाजमा सदैव आफू बचाव राख्दै, आफूलाई बचावको बाटोमा पुर्याउँदै सदैव सकारात्मक दृष्टिकोणले अरूलाई सेवा प्रवाह गर्नु हाम्रा इतिहास र गौरवको गाथा जति गाए पनि यो कमै हुनेछ जस्तो लाग्दछ। यी पुस्ता हस्तान्तरण अन्तर्गतका क्रमका कुराहरू पनि हुन्, कार्यक्रमहरू पनि हुन्, विधि पनि हुन्, प्रक्रिया पनि हुन्। मैले मेरा गुरुलाई पछ्याएर यहाँसम्म आएँ, तपाईँहरू भाइ विद्यार्थी भाइ बहिनीहरूले हामीलाई पछ्याएर फेरि यो स्काउटको महाअभियानमा अगाडि बढ्नुहुनेछ भन्ने कुरा विश्वास लिएको छु। तपाईँहरूको यो स्काउटको अभियान अन्तर्गत देखाउनु भएको पूर्ण रूपमा समर्पणको लागि नेपाल स्काउट पूर्ण रूपमा यहाँहरूलाई चाहिँ हार्दिक धन्यवाद र भविष्यमा आउने दिनमा सेवा तथा सत्कारमा विभिन्न स्वयंसेवक भूमिका निर्वाहमा यहाँहरूको अग्रणी भूमिका निर्वाह होस् र फेरि कोशी प्रदेश आफूलाई सदैव नम्बर 1 बनाउन साबित होस् भनेर म भन्दै मलाई शुभकामना मन्तव्य दिने अवसर प्रदान गर्नुभएकोमा आयोजकप्रति हार्दिक आभार प्रकट गर्दै म आफ्ना छोटो भनाइलाई यही बिट मार्ने अनुमति चाहन्छु। हस्त प्रणाम।
ऐतिहासिक घडीमा म सम्पूर्णमा स्थापना दिवसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाली स्काउटलाई 2009 मा स्थापना भइसकेपछि आज हामी जुन अवस्थामा आइपुगेका छौँ, सर्वप्रथम यो अवस्थासम्म ल्याइ पुर्याउनका निमित्त महत्त्वपूर्ण भूमिका खेल्नुहुने सम्पूर्ण अग्रजहरू 2009 सालदेखि हालसम्मका विभिन्न कार्य समितिमा रहेर प्रमुख आयुक्त, आयुक्त र विभिन्न पदाधिकारीको भूमिकामा रहनुभएका सम्पूर्ण अग्रज व्यक्तित्वहरूप्रति म हार्दिक नमन गर्न चाहन्छु। आज हामी नेपाली स्काउटको यो 74औं स्थापना दिवस मनाइरहँदा म स्मरण गर्न चाहन्छु, नेपालको राज्यको पुनर्संरचना भइसके पछाडि नेपाली स्काउटको लाई नियमन गर्ने कानुनी व्यवस्था छ। त्यो नेपाली स्काउट ऐन 2050 ले हामीलाई निर्देशित गर्दछ, मार्गनिर्देश गर्दछ। नेपाली स्काउट ऐन 2050 लाई संविधान अनुकूल बनाउने प्रयोजनका साथ यसमा भएको संशोधन पश्चात 2077 सालमा संविधान अनुकूल बनाउने गरी, राज्यको पुनर्संरचना अनुकूल बनाउने गरी नेपाल स्काउट नियमावली 2077 जारी भयो र सोही ऐन र नियम बमोजिम 2077 साल कार्तिक 6 गते सातवटै प्रदेशका प्रदेश तहर्थ समितिहरू गठन भए। 2078 साल वैशाख 15 गते पहिलो पटक 753 वटै पालिकामा पालिकाका स्थानीय तहर्थ समितिहरू गठन भए र हामीले तत्कालीन अवस्थामा राष्ट्रिय तहर्थ समितिको संयोजकको हैसियतमा आदरणीय लोकबहादुर भण्डारीले सातवटै प्रदेश र 753 वटा स्थानीय तहमा नेपाल स्काउटको संगठनको विस्तार गर्नुभयो, निर्वाह गर्यो। म सम्झन चाहन्छु, कोशी प्रदेशमै हामीले क्वारेन्टाइन, होल्डिङ सेन्टरहरूको व्यवस्थापन, मास्क सेनिटाइजर लगाउने सन्दर्भमा सचेतना अभियान, डाक्टर अनकल अभियान हुँदै कोभिडबाट संक्रमितहरूको सबको व्यवस्थापन समेत नेपाल स्काउटले गरेको म स्मरण गर्न चाहन्छु। मैले यो किन भनिरहेको छु भने हामीले युवाहरूको, बालबालिकाहरूको, किशोर किशोरीहरूको सर्वाङ्गीण विकास गर्दै यो समाजमा पनि हाम्रो दायित्व हुन्छ, राष्ट्र निर्माणमा पनि हाम्रो दायित्व हुन्छ। त्यो दायित्व पुरा गर्नका निमित्त हामीले हाम्रा सदस्यहरूको वृद्धि गर्यौं। हामीले हाम्रो पहुँचलाई तत्कालीन अवस्थामा 15-20 वटा पालिकामा हाम्रो पहुँच रहेको अवस्था थियो भने आजका मितिसम्म आइपुग्दाखेरि करिब 100 को संख्यामा हामी स्थानीय पालिकाहरूमा हामी पहुँच विस्तार गरिसकेका छौँ। यो अवसरमा म यस कार्यमा लाग्नुहुने सम्पूर्ण स्काउट परिवारलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
लगभग हामीले 450 जना विद्यार्थीलाई हामीले स्काउटमा आबद्ध गराएका छौँ र सबै विद्यालयलाई हामीले स्काउटको लागि आह्वान गरेका छौँ। 54वटा विद्यालय छन्, 21वटा सामुदायिक विद्यालय र अरू निजी विद्यालय रहेका छन्। र यसै गरी कोशी प्रदेशले पनि यो सामाजिक विकास मन्त्रालय मार्फत बजेटमा चाहिँ शिक्षामा हामीले शिक्षालाई अनुशासित, मर्यादित, व्यवहारिक शिक्षामा लागू गर्नका लागि यो स्काउटलाई बजेट विनियोजन अलिक गर्नुपर्ने देखिएको छ र गर्नुहुन पनि म सल्लाह सुझाव दिन चाहन्छु। भर्खरै कोशी प्रदेशको बजेट चाहिँ बसिरहनु भएको छ, परिषद बसिरहेको छ। तथापि पनि हामीले जे छ त्यसमा हामीले स्काउटका लागि महत्त्वपूर्ण योगदान खेल्नुपर्छ र हाम्रो सबैभन्दा जीवनको महत्त्वपूर्ण पाटो भनेको अनुशासन हो। अनुशासन भएन भने हामी जतिसुकै एजुकेटेड हौँ, जतिसुकै पदीय मर्यादामा रहौँ, हामीले त्यो जीवनलाई सफलतापूर्वक हामी जीवन अवतरण गर्न सक्दैनौँ। र अहिले मुलुकको अवस्था पनि यही रहेको छ। एकले अर्कालाई, एकले अर्काको अस्तित्वलाई स्वीकार नगर्ने, एकले अर्काले गरेको नेतृत्वलाई स्वीकार नगर्ने अवस्था भएको कारणले अहिले सामाजिक विचलन बढ्दो छ र यो सामाजिक विचलनलाई घटाउने एउटा मात्र त्यस्तो चाहिँ संस्था हो जुन एउटा नेपाल स्काउट परिषद हो र नेपाल स्काउट परिषदलाई परिमार्जित परिष्कृत बनाउँदै लाने दायित्व हामी सबैलाई रहेको छ र सङ्घ, प्रदेश, स्थानीय तह तिनै तह मिलेर र स्थानीय चाहिँ अन्य व्यक्तित्वहरू जसले महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ सबै मिलेर यो स्काउटलाई हामीले अझ धेरै बुलनमा विस्तार गरेर लग्यौँ भने बालबालिकाको शिक्षाको अधिकारका साथसाथै अनुशासनमा रहेर र आफ्नो शिक्षालाई एउटा पूर्णता दिने एउटा नेतृत्वदायी भूमिका पनि रहन्छ र भोलिको नेतृत्व पनि राम्रो बन्नेछ। भोलि बन्ने सांसद मन्त्री पनि अझ अब्बल बनेर आउनेछन् भन्ने हाम्रो आशा रहेको छ।
हामी पनि 74 वर्ष त पुगेका छैनौँ, तथापि पनि यो अवसरबाट हामी वञ्चित रह्यौँ। त्यति बेला गाउँघरमा यो स्काउट थिएन, कसै कसैले यो कपडा पहिरिँदा पनि निकै आफूले पनि पहिरिन पाए हुन्थ्यो भन्ने महसुस चाहिँ भित्र हुन्थ्यो, तर त्यो अवसर हामी प्राप्त गर्न सकेनौँ। अहिले जुन स्काउट चाहिँ माथि केन्द्रबाटै केन्द्र, प्रदेश र स्थानीय तह हुँदै नीतिगत रूपमा व्यवस्थापन भएको छ, यसले पक्कै पनि स्थानीय लेभलको स्कुल विद्यालयको चाहिँ व्यक्ति व्यक्तिमा छुनेछ भन्ने हामीले महसुस गरेका छौँ। किनभने अहिलेको युवा पङ्क्ति विभिन्न विकृति र विसङ्गतिमा लागु पदार्थ दुर्व्यसनीमा फसिरहँदाखेरि त्यसलाई पनि यसले चाहिँ छुटकारा दिन चाहिँ ठुलो भूमिका खेल्छ भन्ने महसुस हामीलाई लागेको छ। विद्यालयहरू सबै सहभागी हामीले गराउन सकेका छैनौँ। आगामी वर्षबाट सबै विद्यालयहरू सहभागी गराउँदै अगाडि बढ्नेछौँ। किनभने कुनै कुनै विद्यालयमा विद्यार्थी नानीहरूलाई चाहिँ पोसाक किन्नेसम्म पैसा उपलब्ध हुन नसक्ने महसुस विद्यार्थीहरूले गर्नुभएको छ। त्यस्ता कुराहरूलाई पनि सम्बोधन गर्दै सबै विद्यालयहरूमा इच्छुक विद्यार्थीहरूलाई यो स्काउटप्रति सहभागी गराउने लेटाङ नगरपालिकाको पनि लक्ष्य रहेको छ। विशेष गरेर विपद आपद पर्दा कसरी संयमित ढङ्गबाट आफूले काम गर्ने र कसरी समाजलाई परिचालन गर्ने यो विषयमा स्काउटको सबैभन्दा महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। त्यसमा पनि स्थानीय तहमा जो नानीहरू हुन्छन् उनीहरूसँग स्थानीय सरकारसँग सोझै सम्पर्क गर्न सक्ने, नजिकै भेट्न सक्ने र महसुस गर्न सक्ने भएका कारण पनि स्थानीय सरकारको निकै ठुलो जिम्मेवारी हुन आउँछ। त्यसकारण स्थानीय स्तरमा स्काउटलाई अगाडि बढाउने कुरामा हामी प्रतिबद्ध रहनुपर्छ। मैले यहाँ सम्मानित हुने व्यक्तित्वहरू कार्यव्यस्तताले गर्दा म निकै ढिलो भएँ, तथापि पनि यहाँ सम्मानित हुने व्यक्तित्वसँगै स्थानीय तहमा नेपाल नगरपालिकालाई पनि सम्मान पत्र दिनुभएकोमा म हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु।
राष्ट्रियतालाई सधैँ उच्च शिरमा राखेर हृदयमा सधैँ आफूलाई आफ्नो हृदयमा राष्ट्रियतालाई पनि राख्नुपर्छ भन्ने ज्ञान दिने यो स्काउट हाम्रो देशमा आइपुग्दा विभिन्न कालखण्डमा आरोह अवरोहहरू पार गर्दै तलमाथि हुँदै अहिले विशेष गरी यो 2074 को स्थानीय निर्वाचनपछि स्थानीय तहसम्म स्काउटको पुनः जागरण एउटा अभियान सुरु भएको छ। यो अभियानमा अहिले हाम्रा विद्यार्थी नानीहरू र सम्पूर्ण स्काउट गुरु गुरुआमाहरूले फेरि यसलाई यो शिक्षालाई तलसम्म पुर्याउनु पर्ने अवस्था छ। यसले अहिले हाम्रो समाजमा एक किसिमको चेतना मानिसहरूमा छ, तर त्यो चेतना अहिलेको संसारको विज्ञान र प्रविधि तपाई हाम्रो हात हातमा आएको मोबाइलले हरेकलाई रिङ्गटा लगाइदिएको छ, ठिक बेठिक छुट्याउन नसक्ने अवस्थामा पुर्याएको छ। अनि यो प्रविधि 21औं शताब्दीको प्रविधि जस्तै विकास सबैतिर खोजिरहँदा आफ्नो कर्तव्यबाट बाहिर भइरहेको कुरा थाहा नपाई अराजकता निम्तिरहेको अवस्थामा स्काउट शिक्षाले सबैलाई अनुशासित बनाउँदै अनि मर्यादित बनाउँदै मानव जातिको सेवा गर्नका निम्ति प्रमुख भूमिका निर्वाह गर्न अहिलेको आवश्यकता हो। त्यसमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। त्यस हिसाबले हामीले यो स्काउट स्कुलहरूमा स्थापना गर्नुपर्ने हुन्छ। यद्यपि सबै पालिकाको सबै स्कुलहरूमा हामीले यसलाई सुरुवात गर्न सकिराखेका छैनौँ। यसको एउटा पक्ष विद्यालयमा रहने विद्यार्थीहरूको अभिभावकको आर्थिक हैसियतले पनि केही असर पार्दो रहेछ, यो मैले अनुभूति गरेको छु। यद्यपि सबै स्थानीय तहहरूले अहिले सबै मावि लेभलसम्म कम्तीमा स्काउट स्थापना गरेर विद्यार्थीहरूलाई अनुशासित, राष्ट्रभक्त र देशप्रति आफूले केही गर्नुपर्छ र मेरो समाज मैले केही गर्नुपर्छ, मेरो देशमा मैले केही गर्नुपर्छ भन्ने भावनाको विकास अहिलेको आवश्यकता छ।
कोशी प्रदेशका सबै सबै सुन्दर भविष्य, उज्जवल भविष्य बोकेका विद्यार्थी भाइ बहिनीहरूमा सामाजिक विकास मन्त्रालयको तर्फबाट यानि कि कोशी प्रदेशको अभिभावक सामाजिक विकास मन्त्रालयको मन्त्रीको तर्फबाट, कोशी प्रदेश सरकारको तर्फबाट यो 74औं स्काउट दिवसको यहाँलाई हार्दिक हार्दिक सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र सबै सबैमा फेरि पनि एउटा राष्ट्रले खोजेको, देशले रोजेको व्यक्तित्वहरू निर्माण गर्नुको लागि स्काउट सदा सर्वदा सफल रहोस् भन्ने हार्दिक हार्दिक शुभकामना पनि टक्र्याउन चाहन्छु। निश्चय नै अगाडिका सबै वक्ता साथीहरूले बताइसक्नु भएको छ, स्काउटले युवा विद्यार्थीहरूको एउटा चौतर्फी विकास, सर्वाङ्गीण विकास, त्यति मात्र नभएर समाज परिवर्तनको लागि, राष्ट्र परिवर्तन नेतृत्वको लागि, राष्ट्रको नेतृत्व गर्नुको लागि अग्रज भूमिका अदा गर्न सक्छ स्काउट शिक्षा लिएका विद्यार्थी भाइ बहिनीहरूले भनेर बताइसक्नु भएको छ। यसमा कहीँ दुई मत रहन्न। म पनि तपाईहरूलाई भन्न चाहन्छु, संस्थापक बडेन पावलले देख्नु भएको सपना जस्तो सुकै सङ्कटमा पनि प्रतिकूलतालाई अनुकूलतामा बदल्नुको लागि जस्तै सुकै सङ्कटमा पनि सामाजिक भावनाले त्यति मात्र नभएर पवित्र आत्माले कर्म गर्ने, सुकर्म गर्ने, सबभन्दा राम्रो कर्म गर्ने प्रेरणा प्रदान गर्ने स्काउट शिक्षाले गर्दाखेरि आज र बडेन पावलले संस्थापकज्यूले देखेका सपना आज विश्वभरि सबै स्काउटिङ शिक्षा लिइरहेको भाइ बहिनीहरूले त्यो शिक्षालाई कार्यान्वयन गर्ने कुरामा अगाडि बढिरहनु भएको छ। म कोशी प्रदेश सामाजिक विकास मन्त्रालयको तर्फबाट तपाईहरुलाई अनुरोध गर्न चाहन्छु, कोशी प्रदेश सरकारले संघ स्थानीय तह र संघ प्रदेश र स्थानीय तहको समन्वयमा प्रदेशले खेल्नुपर्ने भूमिका संघसँग समन्वय गर्ने, स्थानीय तहसँग सहकार्य गर्दै विद्यालय प्रदेशभरिका विद्यालयहरूमा हिमाल पहाड तराईमा स्काउट शिक्षालाई अझ बढी प्रवर्धन गर्ने कुरामा, विस्तार गर्ने कुरामा र सबभन्दा राम्रो स्काउट शिक्षालाई अझ अब्बल बनाउने कुरामा पनि हामी कोशी प्रदेश सामाजिक विकास मन्त्रालय लागिरहेका छौँ। मलाई अझ खुसी बोध भइरहेको छ, अहिले बाहिर विद्यालयहरूबाट अपाङ्गता भएका विद्यालयहरूबाट पनि सहभागी हुनुभएको छ। सामाजिक विकास मन्त्रालयले सबै प्रकारका अपाङ्गता भएका व्यक्तित्वहरूलाई पनि यो शिक्षाबाट नजिक ल्याउनु पर्छ। अझ यो शिक्षा प्रदान गरेर समाजको नेतृत्व निर्माण गर्नुको लागि महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भनेर पनि अन्य अपाङ्गता क्षेत्रका शिक्षालयहरूमा पनि अझ यो स्काउटिङ शिक्षालाई विस्तार गर्ने कुरामा पनि आगामी दिनमा हामी सामाजिक विकास मन्त्रालयको तर्फबाट फेरि पनि साथ सहयोग गर्ने कुरा वचनबद्धता पनि म व्यक्त गर्न चाहन्छु।
हाम्रा लागि विशेष दिन छ। 2009 साल असार 5 गते विधिवत रूपमा स्थापना भएको नेपाल स्काउटले आज 74औं स्थापना दिवस मनाइरहेको छ। धेरै कुरा योभन्दा अगाडिका आदरणीय वक्ताज्यूहरूले बोलिसक्नु भएको छ। नेपाल स्काउटले आफूलाई विकास एवं विस्तार गर्ने क्रममा पछिल्ला समयहरूमा विशेष गरी कोशी प्रदेशले आफूलाई अग्रणी स्थानमा राखेको छ। नेपाल स्काउट राज्यको पुनर्संरचनापछि नेपाल स्काउटले आफूलाई पनि पुनर्संरचित गर्दै जब प्रदेश र स्थानीय तहमा तदर्थ समितिहरू बने, त्यस पछाडि यसका गतिविधिहरू पछिल्ला दिनहरूमा अत्यन्त बढेर गएका छन्। हामीले विशेष गरी प्रदेश तदर्थ समितिको संयोजक भएर रवि सर आइरहँदा र उहाँले हामीलाई छोडेर गइरहँदाखेरि यो प्रदेशको स्थिति कहाँबाट कहाँ पुग्यो हामीले भनिराख्नु जरुरत छैन। अहिले पछिल्लो समयमा हामीले एउटा नेपालमै सबैभन्दा उत्कृष्ट प्रदेशका रूपमा घोषणा भएर हामी उत्कृष्ट प्रदेश भइरहँदा त्यस पछाडि आजका दिनमा स्काउटिङ क्रियाकलापहरूलाई कसरी अगाडि बढाउने भनेर हामी अगाडि बढिरहेका छौँ र पछिल्ला दिनहरूमा हामीले पुरस्कृत भइरहँदा, हामी अगाडि बढिरहँदा सबैभन्दा बढी हामीलाई साथ सहयोग सामाजिक विकास मन्त्रालय आदरणीय संरक्षकज्यू मुख्यमन्त्रीज्यूले गरिरहनु भएको छ भने साथसाथमा स्थानीय स्काउट कार्यालयहरू, स्थानीय प्रमुख संरक्षकहरू, स्थानीय प्रमुख स्काउटहरूले स्थानीय तहमा चाहिँ अत्यन्त बढी सकारात्मक तवरले सहयोग पुर्याइदिनु भएको छ, जसले गर्दा आज स्काउटिङ सहरमय मात्र होइन गाउँमय प्रत्येक पालिका प्रत्येक विद्यालयहरूमा पुग्न सफल भएको छ। हामीले सीमित स्रोत र साधनका बावजुद स्काउटिङलाई अगाडि बढाउने क्रममा नेपाल सरकारले पनि यो प्रत्येक महाविद्यालयहरूमा चाहिँ स्काउटिङ पुर्याउनै पर्छ भनेर आफ्नो नीति तथा कार्यक्रममा राखिसकेको र त्यसलाई हामीले कार्यान्वयन गर्ने तवरमा अगाडि बढिरहँदा आज हामी यो प्रदेशका अधिकांश पालिकाहरूमा हामीले स्काउटिङ क्रियाकलापहरूलाई लान सकिरहेका छौँ। विशेष गरी सामाजिक विकास मन्त्रालयको पहलबाट गत वर्ष र यो वर्ष हामीले 250 भन्दा बढी शिक्षकहरूलाई तालिम प्रदान गरेका छौँ। सामाजिक विकास मन्त्रालयले पालिका नदोहोऱ्याइकन प्रत्येक वर्ष पालिकाहरूलाई विशेष सशर्त अनुदान विनियोजन गरिरहेको छ, जसले गर्दाखेरि आज दूर दराजमा पनि स्काउटिङ गतिविधिहरू अघि बढ्न सफल भइरहेका छन्। र यसरी हामीलाई सदैव यो कोशी प्रदेशलाई, कोशी प्रदेशको स्काउटलाई अगाडि बढाउन सदैव सबै तवरबाट सहयोग पुर्याउनु हुने माननीय मुख्यमन्त्रीज्यू, माननीय सामाजिक विकास मन्त्रीज्यू, माननीय यसै गरी सामाजिक विकास मन्त्रालय लगायत सम्पूर्ण सहयोगीज्यूहरूलाई हार्दिक आभार, धन्यवाद पनि प्रकट गर्न चाहन्छु।